भलाइको निम्ति अगाडि बढ्नु। हामीले बारम्बार भन्ने गरिरहेका छौँ, जुन नापले तिमी दिनेछौ त्यही नापले फिर्ता पाउनेछौ। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ, सहयोगी दाताहरू हुनुहुन्छ।
दुर्गा घरती पुन र हाम्रो मोहनलाल कामीलाई चाहिँ हामीले केही सानोतिनो भए पनि हामीले राहत गरौँला भनेर हामीले यो चाहिँ एउटा आर्थिक सहयोग गरेका छौँ।
मोहनलाल विक र दुर्गा घरतीलाई बचाउँ अभियान चाल्यौँ।
हजुर।
सबैको हेऱ्यौँ, सहयोग आएको देख्यौँ। अनि त्यस पछाडि हाम्रो आमा समूह प्लस खानेपानीद्वारा केही सहयोग गरौँ न त, सक्दो सहयोग भनेर केही दुई चार पैसा जम्मा गरेको भए पनि उहाँहरूलाई सहयोग गरौँ भनेर उठाएका छौँ।
हजुर, हजुर।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
दर्शकवृन्द नमस्कार, म धनवीर सुनार। यति बेला भने गुर्बाकोट नगरपालिका वडा नम्बर 9 दाप्चा साँझ गैराबाट उपस्थित भएको छु। दर्शकवृन्द, तपाईँ मेरो पछाडि हेर्न सक्नुहुन्छ, यो जमात छ, यहाँ एकदमै जनसमूह यो भेला बसेको छ। यहाँ कुनै बैठक होइन, कुनै यहाँ मिटिङ होइन, यहाँ चाहिँ सहयोगी दाताहरू बस्नु भएको छ। एकचोटि हाम्रा सहयोगी दाताहरूले आफ्नो हात उठाइदिनुहोस् प्लिज, सबैजनाले। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ, सहयोगी दाताहरू हुनुहुन्छ, जसले चाहिँ हाम्रो दुर्गा घरती पुन बहिनी र हाम्रो मोहनलाल कामीज्यूको निम्ति आफ्नो खल्तीबाट एकदमै खाई नखाई एक एक पैसा जो जो गरेर चाहिँ उहाँहरूले सहयोगको निम्ति हात बटाउनु भएको छ। र यसको निम्ति पहल चालिदिनु हुने हाम्रो गोविन्द घरतीजी हुनुहुन्छ, जो समाजसेवी हुनुहुन्छ। दर्शकवृन्द, अहिलेको समयमा उहाँको नेतृत्वमा यो जम्मै टिमलाई चाहिँ जमघट गरेर धेरै दिनको पहल र यो अभियानपछि आज यो टिमले चाहिँ कर्णाली रिपोर्टर्स प्रालीलाई जानकारी दिए अनुसार दर्शकवृन्द, आज हामी यहाँ आउन सफल भएका छौँ। यी सहयोगी हातहरूलाई तपाईँको सामु देखाउन दर्शकवृन्द, यो ठाउँमा आउन त्यति सजिलो थिएन। बाटोघाटो हेर्छौँ भने एकदमै पीडादायी बाटो छ। यो हिमाली पहाडको चुचुरोमा दर्शकवृन्द, म तपाईँलाई भन्न चाहन्छु कि यहाँ सगरमाथा जस्तै मलाई अनुभूति भएको छ। यो चुचुरोमा बस्ने यो साँझ गैरा गाउँ, यहाँ चाहिँ धेरै घरधुरी छैन, 50-60 सायद घरधुरी हुनुहुन्छ होला। यो हिमाली भूभागले डमक्कै घेरेको चुचुरामा बसेको एकदम रमाइलो ठाउँ छ। तर यो रमाइलो ठाउँको अनुभूति लिनको लागि यहाँका स्थानीयहरूले धेरै पीडाको सामना गर्नुपर्नेछ, किनकि बोडेचौरदेखि झन्डै 8-9 किलोमिटर यो माथि पर्ने गर्छ। र आज यही भिडियोको मार्फतबाट म जानकारी दिन चाहन्छु, यहाँको स्थानीय सरकारले चाहिँ ध्यान आकर्षण गरेको होस्, किनकि यहाँको बाटो त्यति राम्रो छैन। दर्शकवृन्द, म चाहिँ आजको यस अभियानलाई अगाडि बढाउँदै गर्दा हाम्रो गोविन्द घरतीज्यूसँग हामी केही कुराकानी गर्नेछौँ। हाम्रो गोविन्द घरतीज्यू, सर नमस्कार हजुरलाई।
नमस्कार हजुर, नमस्कार।
सर, तपाईँको नेतृत्वमा चाहिँ यहाँनिर जुन काम गर्नुभएको छ, दुईजना व्यक्ति, जो दुवै मृगौला पीडित हुनुभएको हाम्रो मोहनलाल कामीज्यू र हाम्रो दुर्गा घरती पुन बहिनीको लागि सर, तपाईँले जुन पहल चाल्नुभएको छ, एकदमै हामी धन्यवादी छौँ र स्वागत गर्छौँ हजुरलाई।
हजुर, धन्यवाद छ। यो चाहिँ हाम्रो यो साँझगैरा दाप्चा खानेपानीको चाहिँ आयोजना चलिरहेको थियो। यो आयोजना चलेकै क्रममा हाम्रो मृगौला पीडितहरूलाई चाहिँ हामीले केही सहयोग गरौँ भन्ने हिसाबले एउटा नेतृत्व गरिराखेको थियौँ।
हजुर, हजुर। हजुर, हजुर।
अब गरियो, सफल पनि भइयो।
हजुर।
हाम्रो यहाँका समुदायहरूले 500, 1000 जे जति हुन्छ त्यो उठाएर हामीले चाहिँ एउटा दुर्गा घरती पुन र हाम्रो मोहनलाल कामीलाई चाहिँ हामीले केही सानोतिनो भए पनि हामीले राहत गरौँला भनेर हामीले यो चाहिँ एउटा आर्थिक सहयोग गरेका छौँ।
हजुर, हजुर। सर, तपाईँको काम एकदमै सराहनीय छ। अहिलेको समयमा हाम्रा नेपाली दाजुभाइहरू खाइ नखाइ भए पनि अहिलेको समयमा सायद उहाँको पनि धेरै कामकाज थियो होला, त्यो सबै कुरालाई चटक्कै छोडेर एउटा बचाउ अभियानको पछि लागेर नेतृत्व गरिरहनु भएको छ। हाम्रो गोविन्द घरतीज्यू हाम्रो समाजसेवी हुनुहुन्छ र खानेपानी आयोजना उपभोक्ता र दर्शकवृन्द हाम्रो चाहिँ यो हिमाली स्वास्थ्य आमा समूह मिलेर हाम्रो यो दुई पीडितलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ। हामी सिधै जानेछौँ अगाडि। हाम्रो हिमाली स्वास्थ्य आमा समूहको हाम्रो दिदी हुनुहुन्छ र हामी उहाँलाई स्वागत गर्दछौँ।
नमस्कार, मेरो नाम निर्मला घरती।
निर्मला घरतीज्यू हाम्रो हिमाली स्वास्थ्य आमा समूहको स्वयंसेविका।
हजुर।
र तपाईँको समूहले हामीले केही सहयोग गर्नुपर्छ भन्ने यस्तो भित्र कसरी ऊर्जा शक्ति जाग्यो?
हामी मृगौला पीडितलाई सहयोग, के भन्छ, मोहनलाल विक र दुर्गा घरतीलाई बचाउँ अभियान चाल्यौँ।
हजुर।
सबैको हेऱ्यौँ, सहयोग आएको देख्यौँ। अनि त्यस पछाडि हाम्रो आमा समूह प्लस खानेपानीद्वारा केही सहयोग गरौँ न त, सक्दो सहयोग भनेर केही दुई चार पैसा जम्मा गरेको भए पनि उहाँहरूलाई सहयोग गरौँ भनेर उठाएका छौँ।
हजुर, हजुर। तपाईँको यो हिमाली स्वास्थ्य आमा समूहले जुन एउटा अभियान कदम अगाडि बढाउनु भएको छ, सराहनीय छ, किनकि तपाईँको समूह मात्र नभइकन देश विदेशबाट दर्शकवृन्द उहाँको निम्ति 200, 400, 500 खाइ नखाई हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू प्रत्येकले सहयोग गर्नुभएको छ। हिमाली स्वास्थ्य आमा समूहलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अरू केही भनाइ छ हजुरको?
हाम्रो भनाइ, हाम्रो हिमाली आमा समूहले अझै पनि कोही दुखी पीडित हुनुहुन्छ भने यसरी सधैँ सहयोग गर्नेछौँ भन्ने बाचा राख्दै हामी अझै अघि बढ्नेछौँ।
हजुर।
हाम्रो समूहहरू सक्रिय हुनेछन्।
हजुर हजुर।
समूहका सदस्यहरू भन्ने मैले केही कुरा राखेँ। अझै पनि कोही पीडितहरू आउनुहुन्छ भने 10-5 रुपियाँ, 200-400 रुपियाँ उठाएर हामी सहयोग गर्छौँ भन्ने भावना अझै मनमा रहिरहन्छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद छ। यो हिमाली स्वास्थ्य आमा समूहको विचार दर्शकवृन्द तपाईँ हाम्रो समक्ष पारदर्शिता गर्दै गर्दा उहाँको भनाइ छ कि अझै पनि यस्ता कुनै समस्याहरू आइपर्छन् भने हामी हातमा हात र काँधमा काँध मिलाएर हामी चाहिँ अगाडि बढ्नेछौँ भन्ने उहाँको भनाइ तपाईँको समक्ष राख्दै दर्शकवृन्द यति बेला भने हामी एकचोटि जोरदार ताली बजाउनेछौँ हाम्रो हिमाली आमा समूहका टिमहरूलाई। ताली बजाउनुहोस् सबैजनाले। भलाइको निम्ति अगाडि बढ्नु। हामीले बारम्बार भन्ने गरिरहेका छौँ, जुन नापले तिमी दिनेछौ त्यही नापले फिर्ता पाउनेछौ। यो भनाइ तपाईँको समक्ष राख्दै हामी चाहिँ खानेपानी आयोजनाका उपभोक्ताहरू पनि यहीँ हुनुहुन्छ। त्यो खानेपानी आयोजना अहिलेको समयमा दर्शकवृन्द यहाँ चाहिँ घर घरमा धारा एउटा आयोजना आएको छ र त्यसका उपभोक्ता लगायत हाम्रा सचिवज्यू हुनुहुन्छ र हाम्रो ओम बहादुर बुढा खानेपानी समितिको सचिव हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्नेछौँ। ओम बहादुर बुढाज्यू, हजुरलाई स्वागत छ।
धन्यवाद सर। गुर्बाकोट नगरपालिकाको दाप्चा साजगैरा का स्थानीय बासिन्दाहरूलाई विशेष गरी यो लग परियोजना कार्यक्रम अन्तर्गत
हजुर हजुर। हजुर।
खानेपानी तथा सरसफाइलाई प्रबन्धन गर्ने गरी लग परियोजनाको यो गुर्बाकोट नगरपालिकाको समझदारी र साझेदारीबाट फिनल्यान्ड सरकार, नेपाल सरकार र युरोपियन युनियनको र नगरपालिका साथै स्थानीय उपभोक्ताहरूको साझेदारीमा हाम्रो यस एक घर एक धारा खानेपानीको व्यवस्थापन गर्नको लागि सबैको चौतर्फीबाट चाहिँ एउटा सहयोग प्रदान भएको छ।
हजुर हजुर। हजुर। हजुर हजुर।
त्यसको लागि हामी यहाँको स्थानीय बासिन्दाहरू, खानेपानी उपभोक्ताहरू अत्यन्तै खुसी छौँ। यस्ता अवसरहरू पाएका छौँ हामीले। अब यो सुविधाका रूपमा अब यो दुर्गम विकट क्षेत्रमा पनि सरकारको विभिन्न निकाय, दार्तिक सङ्घ संस्थाहरूबाट हाम्रो सहयोग भएको छ।
हजुर हजुर।
यसलाई चाहिँ सुसम्पन्न गर्नको लागि लगभग 40 लाख हाराहारी चाहिँ हाम्रो नगद अनुदान कार्यक्रम छ।
हजुर हजुर।
9 देखि 10 लाख बराबरको हाम्रो उपभोक्ताहरूको आफ्नै जनश्रमदानबाट हामी हाराहारी चाहिँ 50 लाख बराबरको कुल लागतबाट हामी एक घर एक धारा खानेपानी व्यवस्थापन गर्ने लक्ष्य राखेका छौँ।
हजुर हजुर हजुर। हजुर हजुर।
र हाम्रो यो हाम्रो समाजसेवी आदरणीय गोविन्द घर्तीज्यूको यो दुर्गा घर्ती र मोहन विकको बचाउ अभियान कार्यक्रम लगभग एक साता अगाडि सुरुवात गर्नुभएको थियो।
हजुर हजुर।
म पनि स्वयं समितिको सचिव भएको हुनाले हामी यो काम गर्ने सन्दर्भमा हाम्रा खानेपानी उपभोक्ताहरूको सबैको सकारात्मक सोच लिएर चाहिँ सानो एउटा श्रमजीवी सर्वहारा वर्गबाट सानो रकमको सहयोगले गर्दा उसको केही जीवन फर्कन सक्छ भन्ने कुराहरू हामीले त्यहाँनिर सहयोगको प्रदान गर्नुपर्छ भन्ने अपेक्षा राख्यौँ र त्यही अनुसारबाट हामी एउटा उपभोक्ता समितिहरूको पनि संयुक्त छलफल र परामर्शबाट सानो सानो थोरथोरै भए पनि कसैलाई चाहिँ एउटा पैसाकै अभावको कारणले गर्दा कसैको जीवन नलुटियोस् भन्ने धारणासहित हामीले यसरी लागेका हौँ।
हजुर हजुर। हजुर हजुर। Thank you so much Om Bahadur बुढाज्यू, तपाईँको सोचप्रति हामी एकदमै सेल्युट गर्दछौँ। र यसै गरी दर्शकवृन्द हामी फेरि सिधै हाम्रो गोविन्द बहादुर घर्ती हाम्रो समाजसेवी कहाँ पुग्नेछौँ र उहाँबाट चाहिँ केही विवरण लिनेछौँ र कतिजनाले सहयोग गर्नुभएको छ र कति कति सहयोग आएको छ, सबैको विवरण खुलाइदिनका लागि म आग्रह गर्न चाहन्छु।
ल, धन्यवाद छ सर। मैले यो सहयोगदाताहरूको चाहिँ नाम चाहिँ मैले सर र टिप्पणी गरेँ।
हजुर हजुर।
यो हाम्रो हिमाली आमा समूहको उसको नाम मैले सुरुवात गरेँ। टिका धनी रोका, देवकुमारी बुढा, निर्मला घरती, कमिसरा बुढा, नन्दकली घरती, जयमती बुढा, नन्दकुमारी बुढा, सीता पुन, लक्ष्मी घरती, खिमसरा घरती, शान्ति हितान घरती, खिमकुमारी राणा, डम्बर कुमारी रोका, सुखी घरती, देवमती बुढा, गीता राणा, करिश्मा पुन, रूपा पुन घरती, जयकली पुन, करिश्मा बुढा, सरिता घरती, यसै गरी महेन्द्री बुढा, धर्मेन्द्र घरती, अमृता बुढा, झुप्सरा बुढा, गौमती बुढा, गौरी घरती, विशाल घरती, निर्मला बुढा, ओमबहादुर बुढा, सुशीला सुशील बुढा, चित्रबहादुर बुढा, बालकुमारी बुढा, भक्तबहादुर घरती, खर्कसिंह घरती, लक्ष्मण पुन, मानबहादुर घरती, भक्तबहादुर बुढा, मरिचमान बुढा, खुमानसिंह घरती, मनबहादुर घरती, शशिराम घरती, कर्णबहादुर घरती, दलबहादुर पुन, प्रेमबहादुर विक, अमरबहादुर बुढा, दम्बरबहादुर पुन लगायतले सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
सर, टोटल रकम कति उठेको छ?
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 25, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 38, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 39, 1, 2, 3, 4, 5, 6, 7, 8, 9,
10।
10, 40,000।
40,000।
40,000। टोटल रकम हाम्रो 40,000 उठेको छ। 40,000 मध्येमा हामीले सहयोग अब दुवै किडनी, मृगौला फेल भएकालाई एउटा 25,000 दुर्गा पुनलाई छुट्याएका छौँ भने 15,000 मोहनलाल कामीलाई छुट्याएका छौँ हामीले यही सहयोग मार्फत।
हजुर, हजुर। दर्शकवृन्द, हाम्रो गोविन्द घरतीज्यूले भनेअनुसार 40,000 रकम उठ्न सफल भएको छ र यो 40,000 रकम मध्ये चाहिँ 25,000 हाम्रो दुर्गा घरती पुन बहिनीलाई र 15,000 चाहिँ हाम्रो मोहनलाल कामीज्यूलाई छुट्याउनु भएको छ। यो रकम अब तत्कालीन उहाँले क्युआर कोडको माध्यमबाट हुन्छ कि ई सेवाको माध्यमबाट हुन्छ, कसरी हुन्छ, त्यो उहाँको ब्याङ्क अकाउन्टमा उहाँहरूले हालिदिनु हुनेछ। र यी सहयोगी दाताहरूलाई हामी हृदयदेखिबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र दर्शकवृन्द, म एउटा कुराको जानकारी तपाईँलाई भनिदिउँ र विभिन्न व्यक्तिहरूको भनाइ, यो कर्णाली रिपोर्टर्सले चाहिँ जहिले पनि खेदो खन्ने काम गर्छ, जहिले पनि नराम्रो मात्रै विचारशैलीहरू लिएर आउँछ भन्ने धेरैको भनाइ छ। तर दर्शकवृन्द, राम्रो काम गर्नेको पनि यो कर्णाली रिपोर्टरले सधैँभरि साथ दिइरहेको छ र यही कर्णाली रिपोर्टर्सको माध्यमबाट यी दुईटा पीडित व्यक्तिको दर्शकवृन्द बचाउ अभियान चलाएको थियो र यो बचाउ अभियानमा देश विदेशबाट, हाम्रा यहीँका स्थानीय प्रत्येक व्यक्तिहरूबाट, विभिन्न समूहहरूबाट, विभिन्न आयोजनाहरूबाट जुन एक एक पैसा सङ्कलन गरेर उहाँहरूको निम्ति बचाउ अभियान चलाउनु भएको छ, जसको निम्ति हामी तहे दिलबाट हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने यो कर्णाली रिपोर्टरको जिम्मा हो र जसको निम्ति हामी लागि परेका छौँ। र यो सहयोगी दाताहरू तपाईँ सबैजना चाहिँ खुसी हुनुहुन्छ? हामी खुसी छौँ भन्नुहोस् न। हाम्रो दुर्गा पुन बहिनीलाई 25,000 र हाम्रो मोहनलालज्यूलाई चाहिँ 15,000, के ठिकै छ? सबैको सहमतिमा हो? दर्शकवृन्द, यहाँ खानेपानी उपभोक्ता र स्वास्थ्य आमा समूह, हिमाली स्वास्थ्य आमा समूहका दिदीबहिनीहरू हुनुहुन्छ, मनाकारी हुनुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ सेवा सुविधा सम्पन्न भएको यो ठाउँ छैन र पनि कसरी हुन्छ उहाँले चाहिँ यो दुईटा पीडित व्यक्तिको लागि एक एक पाइ पाइ जोडेर छुट्याउनु भएको छ। उहाँको स्वास्थ्यको लाभ भएको होस्, हामी कामना गर्छौँ, हामी यही प्रार्थना गर्छौँ र यी सहयोगी हातमा ईश्वरले आशिषका खोला बगाउनु भएको होस् भनी हामी प्रार्थना गर्छौँ।
विशेष गरी कर्णाली रिपोर्टर्स प्रालिका सरहरूलाई विशेष गरी हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रो यो अत्यन्तै दुर्गम र दूरदराजको ठाउँमा पनि सूचना सञ्चारको माध्यम मार्फत एउटा सानो सहयोगलाई पनि एउटा असल कामको चाहिँ सबै ठाउँमा एउटा सञ्चार माध्यमबाट सबैले जानकारी पाउने गरी हाम्रो एउटा सानो सहयोगले कुनै व्यक्तिको चाहिँ जीवन चाहिँ मिल्छ भने यस्तै सहयोगहरू सबै ठाउँ ठाउँबाट पनि हुनसक्छ भन्ने हामीले आशा पनि लिएका छौँ र हामीले सोचेका थिएनौँ। हामी अहिले विशेष गरी काम गर्ने सिलसिलामा अब सरहरू आउने भन्ने कुराहरू जानकारी चाहिँ भयो, तर अब अप्रजट हामी विशेष गरी सहयोगी दाताहरूलाई पनि सबैलाई उपस्थित गराउन सकेनौँ।
हजुर, हजुर।
हामी धेरै खुसी छौँ। अब यही नै हो समग्र तर्फबाट।
ओके। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ, हाम्रा दिदीबहिनीहरूको माझमा हामी बसिरहेका छौँ र यहाँको सानो सहयोग होला उहाँको हिसाबले, तर यो सानो सहयोगले भविष्यमा ठुलो काम गर्नेछ। यो दुवैजना पीडित व्यक्तिको जीवनमा, स्वास्थ्यमा ठुलो लाभ हुनेछ र देश विदेशमा हेरिरहनु हुने प्रत्येक हाम्रा आमा बुवा, हाम्रो दाजुभाइ, दिदीबहिनी, तपाईँ जहाँबाट पनि यो भिडियो हेर्दै हुनुहुन्छ र यो सहयोगको जुन अपिल हामीले चालिरहेका छौँ, जुन अभियान चालिरहेका छौँ, यो रोकिएको छैन र तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले पनि त्यो सहयोग गर्न सक्नुहुन्छ। हामी क्युआर कोड, यो दुवैजनाका क्युआर कोड राखिदिनेछौँ भिडियोमा र डिस्क्रिप्सनमा पनि मेन्सन गरिदिनेछौँ र तपाईँका सहयोगी हातहरू नरोकिएका हुन्। अझै पनि धेरै रकम चाहिएको छ, अझै पनि खाँचो छ। यो खाँचो परेको अवस्थामा हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू 3 करोड जनताको समक्ष हामी यो भिडियो पठाउँदैछौँ र यो भिडियो पठाइदिनु हुन तपाईँहरू प्रत्येकलाई हामी आग्रह गर्न चाहन्छौँ, सेयर गरिदिनु होला। सहयोग गर्न सक्नुहुन्न भने यो भिडियोलाई जरुर सेयर गरिदिनु होला, देश विदेशका कुना कुनामा पुग्न सकोस् र सहयोगी हातहरू जरुर अगाडि बढेका हुन् भन्ने भनाइ राख्दै म कर्णाली रिपोर्टर धनवीर सुनार, क्यामेराम्यान घनश्याम सुनारको साथ बिदा हुन्छु। नमस्कार।